हरियो वन जनताको धन र हरियो वन चाहिँ जनतालाई समृद्धिसँग जोड्ने धनको रूपमा लैजानुपर्छ। जसरी मान्छेको एउटा लाइफ साइकल हुन्छ, जन्मन्छ अनि हुर्कन्छ, वयस्क हुन्छ, वृद्ध हुन्छ, मृत्यु हुन्छ। त्यसै गरी यो रुख बिरुवा पनि आफै उम्रेको अथवा रोपेको त्यो चाहिँ हुर्कन्छ, बढ्छ र वयस्क रुख भइसके पछाडि चाहिँ त्यसलाई मर्न दिनु हुँदो रहेनछ। हामी सिन्धुलीमा 2000मा सालको काठ पाइन्छ, तर हामी यहाँ ल्याउन सक्दैनौँ। त्यो कुरालाई फुकाउन सकियो भने र मान्छेले चाहिँ गुणस्तरीय चिज पायो भने प्रयोग नगर्ने कुरै आउँदैन। मार्केट पर्याप्त छ। जलवायु परिवर्तनको इस्युमा सबभन्दा खतरा चाहिँ कहाँ छ भन्दाखेरि कि चाहिँ माथि शिरमा छ कि तल तिरमा छ। फोहोरलाई मोहोरमा बदल्न सकिन्छ, तर हामीले हाम्रा नागरिकको ह्याबिटलाई चेन्ज गर्न सकेनौँ। मेरो मन्त्रालयका सम्भावना भनेको चाहिँ यो दिगो वन व्यवस्थापनद्वारा वनसँग उद्यम जोडेर रोजगारको सिर्जना गर्ने, अतिक्रमित बस्तीहरू जसलाई चाहिँ कानुनको दायरामा ल्याएर राज्यलाई आम्दानी बढाउने र त्यसलाई चाहिँ पर्यटकीय गन्तव्यलाई पनि व्यवस्थापन गर्ने, ती कुराहरू एउटा क्राइटेरियामा रहन्छन्। पहिला पनि म 74 सालको निर्वाचित जनप्रतिनिधि भीमेश्वर नगरपालिकाको नगर प्रमुख भएर काम गरिरहेकै हो, यहाँहरूलाई थाहा छँदैछ। र खास गरेर त्यो बेलामा चाहिँ विभिन्न सेक्टरको काम गर्नु पर्थ्यो, जस्तो नगर प्रमुख हुँदाखेरि स्वास्थ्यको, शिक्षाको, सामाजिकको, पशुको, कृषिको, वनको सबै सेक्टरको काम गर्नु पर्थ्यो भने अहिले चाहिँ मलाई स्पेसल्ली वन तथा वातावरण, त्यसमा चाहिँ भू तथा जलाधार समेत जोडिएको छ र यी कुराहरू चाहिँ को व्यवस्थापनको र त्यसलाई चाहिँ मैले वन मन्त्रालयको नेतृत्व गरिरहँदाखेरि चाहिँ ती कुराहरूको चाहिँ सुव्यवस्थित सञ्चालन र त्यसलाई चाहिँ समृद्धिको बाटोमा जोड्ने र नागरिकलाई चाहिँ जसरी हिजोका दिनमा चाहिँ हरियो वन नेपालको धन भन्ने स्थिति थियो र पछिल्लो अवस्थामा आएपछि हामीले चाहिँ वनलाई संरक्षणको नीति अवलम्बन गऱ्यौँ, हरियो वन हेर्ने मात्रै धन भयो। र अब चाहिँ यो एक अवधि संरक्षणको अवधि पार गरिसकेर अब बिरुवाहरू हुर्किसकेको अवस्थामा चाहिँ त्यो चाहिँ एउटा काठ उत्पादन गर्न सक्ने अवस्थामा पुगेको अवस्थामा चाहिँ अब त्यसलाई चाहिँ हरियो वन जनताको धन र हरियो वन चाहिँ जनतालाई समृद्धिसँग जोड्ने धनको रूपमा लैजानुपर्छ भनेर चाहिँ हामीले सोचेका छौँ। र म भर्खरै वन मन्त्रालयमा प्रवेश गरेको हुनाले मलाई चाहिँ मैले पूर्व रूपमा नै केही केही कुराहरू चाहिँ अनुभूति गरेको थिएँ। जस्तो चाहिँ बागमती प्रदेशभित्र 4500 भन्दा बढी चाहिँ सामुदायिक वनहरू छन् र त्यसमध्ये चाहिँ लगभग 1900को हाराहारीमा चाहिँ सामुदायिक वनहरू चाहिँ यो कार्ययोजनाको पुनर्लेखन नगरेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ लामो समयसम्म साधारण सभा नहुने, हिसाब किताब नदेखिने त्यो स्थिति रहेको हुनाले र अर्को कुरो के हो भने त्यसलाई चाहिँ इन्टरप्रेनरसिप उद्योगमा पनि जोड्ने कुरा पनि नभएको कारणले गर्दाखेरि चाहिँ अब तत्कालै चाहिँ त्यो सामुदायिक वनहरू जो चाहिँ कार्ययोजना पुनर्लेखन नभएर अड्किएर बसेका चाहिँ सामुदायिक वनहरूलाई चाहिँ हामी अब चाहिँ छिट्टै एउटा चाहिँ चेकलिस्ट नै बनाएर अर्थात् चाहिँ कार्यतालिका नै बनाएर चाहिँ त्यसलाई नवीकृत गर्नेछौँ, कार्ययोजना नवीकृत गर्नेछौँ र त्यसमा चाहिँ वनलाई चाहिँ दिगो वन व्यवस्थापनको माध्यमद्वारा त्यहाँ चाहिँ उद्योग जोड्ने, उद्यमी बनाउने र चाहिँ अब चाहिँ के हो भन्दाखेरि बागमती प्रदेशमा लगभग 53% चाहिँ क्षेत्र जङ्गलले ढाकेको छ र दोलखा जिल्लाको कुरा गर्ने हो भने 56% भन्दा बढी छ। यो जङ्गललाई पनि अब जिडिपीमा चाहिँ योगदान दिने गरी त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने रूपमा मैले सोचेको छु। र मैले के अनुभूति गर्दाखेरि चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ अब हामीले अहिले पहाडी इलाकामा पाटे सल्लोहरूको मात्रै रोपिएको छ र त्यो चाहिँ अलि चाहिँ कमसल काठको रूपमा रहन्छ भने हाम्रो चाहिँ तराईका जिल्ला सिन्धुली, मकवानपुर, चितवन जस्ता जिल्लाहरूमा चाहिँ के छ भन्दा मकवानपुर जस्ता जिल्लाहरूमा चाहिँ सालको काठहरू पनि छ र त्यहाँ पनि अब वयस्क भइसकेका सालहरू छन् र त्यसलाई चाहिँ निकाल्नुपर्ने अवस्था छ। र मैले त्यहाँ चाहिँ त्यहाँको वन कार्यालयमा अनुगमन गरेर बुझ्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यहाँको आपूर्ति समिति सामुदायिक वनले त्यहाँको आपूर्ति समितिलाई हस्तान्तरण गर्ने अनि लिलाम गरेर बिक्री हुने, लिलाम गरेर बिक्री हुँदा पनि के छ भने अहिले लगभग त्यहाँ चाहिँ 2100-2200 रुपियाँ पर्दो रहेछ लिलाम, अब त्यहाँको चाहिँ रोयल्टी सोयल्टी सबै गर्दाखेरि। र त्यो काठ चाहिँ अब त्यहाँ के हुँदो रहेछ भन्दाखेरि त्यहाँ चाहिँ पर्याप्त काठ भएको हुनाले त्यहाँ बिक्री नहुने त्यो।
त्यो अन्यत्र लान पनि नपाउने, त्यो अलि अप्ठ्यारो स्थिति रहेछ। अब त्यो कुरालाई चाहिँ अलिक सहज बनाउन सकियो भनेदेखि चाहिँ ती तराईका काठहरू चाहिँ हामीले पहाडमा ल्याएर चाहिँ जनतालाई सुलभ मूल्यमा दिन सकियो भने, जस्तो अहिले चाहिँ हामी अब यो चाहिँ कडा काठ भनेर अब सालवुड अथवा अग्राखको काठ भन्छौँ, त्यसलाई चाहिँ हामी अब अहिले काठमाडौँबाट ल्याउँदाखेरि यो तराईबाट आएको काठ भन्छन् अथवा मलेसियन साल भन्छन्, 5000 6000 रुपियाँ चाहिँ क्युब फिटको पर्छ भने अब हामीले चाहिँ यो अन्तर प्रदेशको चाहिँ एक अर्का जिल्लामा चाहिँ लैजान सक्ने सहज वातावरण बनाउन पाइयो भनेदेखि 2200-2300मा पाउँदाखेरि चाहिँ जनताले त्यसलाई प्रयोग गर्छन् र त्यसले चाहिँ एकातर्फ जङ्गलमा कुहिएको काठ चाहिँ अब बिक्रीमा हुन्छ र त्यसले राज्यलाई आम्दानी पनि दिन्छ। र अर्को कुरो के रहेछ भन्दाखेरि चाहिँ एकचोटि त्यसलाई लिलामको सूचना निकालिसकेपछि लिलाम भएन भनेदेखि अर्को एक वर्षसम्म त्यो केही पनि गर्न पाइँदो रहेछ। त्यो पनि अर्को एक वर्ष जङ्गलमा राख्दाखेरि काठको त गुणस्तर घट्दै जाने भयो। र अब व्यक्तिको भएदेखि चाहिँ उसलाई सेड बनाउँछ, के के गरेर सुरक्षित राख्छ, अब वनको काठ त कसले सुरक्षित गर्ने, यो पनि एउटा स्थिति रहेछ। त्यसले गर्दाखेरि यो कुरालाई करेक्सन गरेर जानुपर्छ भनेर चाहिँ मैले अब केही ऐनमै व्यवस्था गर्न सकिन्छ कि भनेर प्रयास गरेको छु। र
जस्तै अब यहाँ आफै पनि कानुन व्यवसायीको रूपमा चाहिँ एउटा कानुनको जानकार व्यक्ति पनि हुनुहुन्छ, तसर्थ यो वनसँग सम्बन्धित कानुन चाहिँ अलिक जटिल हुने भनेर हरेक हिसाबले चाहिँ मान्छेहरूमा एउटा किसिमको त्रास आदि पनि फैलिएको अवस्था चाहिँ छ। यो आज मात्रै होइन, विगतदेखि नै लामो समयदेखि चाहिँ वन सम्बन्धी कानुनले अथवा वनको कानुन लाग्यो भने चाहिँ भनेर अलिकति मान्छेले चाहिँ त्यसरी चाहिँ डराएर पनि हेर्ने गरेका छन्। यो साँच्चै कानुनी व्यवस्था नै डरलाग्दो भएर मान्छे डराउनु पर्ने अवस्था बनाइएको बनेको हो कि अथवा चाहिँ यो त्यस्तो किसिमको एउटा भ्रम फैलाइएको हो, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
हामीले चाहिँ जतिखेर हाम्रा अगाडिका पाखाहरू नाङ्गा थिए त्यसलाई चाहिँ हराभरा बनाउनका लागि राज्यले सिङ्गो उसमा चाहिँ संरक्षणको नीति अवलम्बन गर्यो। संरक्षणको नीति अवलम्बन गरिसकेपछि हामीले वन रोप्यौँ, हुर्कायौँ, हरियो वन हेर्ने धन मात्रै भयो। अब त्यसलाई चाहिँ त्यो हरियो वनलाई चाहिँ हेर्ने धन होइन, जनताको मुहार फेर्ने धनको रूपमा प्रयोग गर्नुपर्छ। अब संरक्षणको नीति होइन, उपयोगको नीति ल्याउनुपर्छ भन्ने कुरा हो। त्यो किन रहेछ भन्दाखेरि मैले छोटो समयमा स्टडी गर्दाखेरि चाहिँ के देखेँ भन्दाखेरि जसरी मान्छेको एउटा लाइफ साइकल हुन्छ, जन्मन्छ अनि हुर्कन्छ, वयस्क हुन्छ, वृद्ध हुन्छ, मृत्यु हुन्छ। त्यसै गरी यो रुख बिरुवा पनि आफै उम्रेको अथवा रोपेको त्यो चाहिँ हुर्कन्छ, बढ्छ र वयस्क रुख भइसके पछाडि चाहिँ त्यसलाई मर्न दिनु हुँदो रहेनछ। हाम्रो चाहिँ अहिले के भयो भन्दाखेरि यो संरक्षणको नीतिले गर्दाखेरि तपाईँले देख्नुभयो भने कालिन्चोकै जाँदा हेर्नुहोस्, अरू राष्ट्रिय वनमा हेर्नुहोस्, हाम्रो पुर्खाले भन्नुहुन्थ्यो नि नाम्ला फेदे रुख, नाम्ला फेदे रुखहरू चाहिँ देख्दाखेरि चाहिँ माथिसम्म कत्रो राम्रो रुख देखिन्छ, तल हेऱ्यो भने चाहिँ ढोका बनेको देख्नु भएको छ नि, भित्र चाहिँ त्यो मक्काएर गएको त्यो स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ रुखको पनि निश्चित आयु भइसके पछाडि चाहिँ अब त्यसलाई प्रयोग गर्नुपर्छ। त्यो प्रयोग गरेन भनेदेखि चाहिँ त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यसको चाहिँ मिसयुज पनि हुने र त्यो सड्दै जाने भएको हुनाले चाहिँ अबको चाहिँ नीति भनेको चाहिँ सामुदायिक वनका त्यस्ता चिजहरूलाई चाहिँ दिगो वन व्यवस्थापन मार्फत चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्छ र त्यसलाई चाहिँ वनसँग जोडिएका उद्योगहरू खोलेर त्यसलाई इन्टरप्रेनरसिपसँग जोडेर युवाहरूलाई उद्यमी बनाउनुपर्छ र बाहिर जानबाट रोक्नुपर्छ र जसबाट राज्यलाई कर पनि हुने, व्यवसायलाई आम्दानी पनि हुने र रोजगारीको पनि सिर्जना हुने त्यो अवस्थामा लैजानुपर्छ। अब यो वनलाई हेर्ने मात्रै होइन, जनताको मुहार फेर्ने बनाउनुपर्छ। अब मैले के सोचाइराखेको छु भन्दाखेरि सङ्घीय वन र हाम्रो प्रदेशसँग चाहिँ दुईटा मन्त्रालय मिलेर जनताको पक्षमा के के कुरामा सहजता गर्न सकिन्छ। फेरि त्यो समूल रूपमा वन काट्ने फडानी गर्ने होइन कि जनतालाई पनि सहज हुने, त्यस राष्ट्रिय वनबाट सामुदायिक वनबाट आम्दानी पनि हुनुपर्ने, राज्यले कर पनि पाउने, राज्यको डेभलपमेन्टमा समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानमा पनि त्यसले साकार पुर्याउने हुँदाखेरि त्यो रूपबाट जानुपर्छ। अब संरक्षणको नीति पुग्यो, अब प्रयोग गर्नुपर्छ।
जसरी अब नीतिगत हिसाबले नै त्यसलाई चाहिँ उपयोगको नीति लिने भनेपछि त कानुनी हिसाबले नै चाहिँ समय सापेक्ष रूपमा चाहिँ कानुन पनि संशोधन हुनुपर्ने आवश्यकताहरू होला अथवा के भइसकेको छ हामीले त्यसलाई प्रयोगमा ल्याउन मात्रै बाँकी हो।
अहिले पनि अब प्रदेशको वन ऐन चाहिँ अलि सहज छ।
त्यसमा चाहिँ जस्तो के हो भने दिगो वन व्यवस्थापनको माध्यमद्वारा चाहिँ त्यो अघि नै मैले भने वनको कार्ययोजनामा नै समावेश गरेर कुन क्षेत्रका वयस्क रुखहरू हटाउने भनेर त्यो कार्ययोजना बन्छ र त्यसरी रुख हटाएर त्यो समुदायले आम्दानी गर्छ, सामुदायिक वनले आम्दानी गर्छ र त्यो आम्दानीलाई चाहिँ केही पर्सेन्ट जस्तो 25% चाहिँ वन व्यवस्थापनमै लगाउनुपर्छ र अन्य कुराहरू चाहिँ उद्योग व्यवस्थापनमा त्यसरी लगाउनु पर्ने बाध्यात्मक व्यवस्था छ। तर अब चाहिँ हाम्रो कल्चर कस्तो भयो भन्दाखेरि समुदायले गरेका उद्योगहरू फस्टाएको रेकर्ड छैन, त्यसले गर्दा समुदायमा उद्योगहरू खोल्ने त्यस्तो भएका छैनन्। र अब मैले सोचेको के हो भन्दाखेरि चाहिँ अब यो कार्ययोजनाको हकमा पनि चाहिँ सामुदायिक वनहरू पनि जो अलि सक्षम र अलि थोरै आम्दानी भएका, जो 1 लाखभन्दा तल आम्दानी भएका, खासै त्यत्रो उद्योग केही नहुने खालका पनि वन छन् र अब लाखौँ आम्दानी हुने पनि वन छन्। त्यसो हुँदाखेरि चाहिँ यो कार्ययोजनाको चाहिँ पुनर्लेखन गर्दाखेरि पनि मैले के सोचेको छु भन्दाखेरि नयाँ कार्यक्रम चाहिँ त्यो एउटा सक्षम वन र असक्षम वनलाई चाहिँ मितेरी साइनो लगाइदिने र एकले अर्कालाई सहयोग गर्ने त्यसरी गर्ने पनि सोचेको छु। र त्यसपछि चाहिँ अब अहिले चाहिँ लगभग 1900 सामुदायिक वन चाहिँ कार्ययोजना पुनर्लेखन गर्नुपर्ने अवस्था छ र त्यसका लागि चाहिँ अब अहिले बागमती प्रदेशमा 190 जना चाहिँ रेन्जर नयाँ अपोइन्टेड भएर आउनु भएको छ र लगभग एउटा रेन्जरलाई चाहिँ 10वटा सामुदायिक वन जिम्मा लगायो भने त्यो सहजै हुन पनि सक्छ र हामी त्यसलाई चाहिँ अब यो अहिलेको वैज्ञानिक ढङ्गबाट अब यो चाहिँ वनलाई चाहिँ प्रयोग गर्ने गरी जानुपर्छ भनेर अगाडि बढेका छौँ।
अब यहाँले जसरी चाहिँ यो उपयोगको नीति लिँदै गर्दा चाहिँ अघि पनि भन्नुभयो जस्तो चाहिँ दिगो वन व्यवस्थापन अन्तर्गत सामुदायिक वनहरूले काठ त कटान गरे, तयार पारे, तर चाहिँ यदि ठेक्का लागेन, कसैले लगिदिएन भने चाहिँ कुहिएर नष्ट भएर जान सक्ने जोखिमहरू पनि रहेको छ भनेर भन्दै गर्दाखेरि चाहिँ नेपालमा अथवा हामी नेपालको पनि समग्रमा भन्न सक्छौँ र बागमती प्रदेशमा पनि काठको खपतको अवस्था पनि त के हो, किनभने हामीले काठ तयार पारेर मात्रै त भएन, अब काठ काटेर मात्रै त वनको व्यवस्थापन, जब त्यसको खपत भएर आम्दानी त्यसले दिन थालेपछि न त्यसले चाहिँ आर्थिक समृद्धिमा चाहिँ टेवा पुग्ने हो। त्यसो हुँदा चाहिँ त्यो अवस्था चाहिँ यहाँहरूले कसरी निहाल्नु भएको छ?
यस्तो हो ताराजी, जस्तो के हो भनेदेखि काठको खपत पर्याप्त छ, मार्केट छ, तर के हो भन्दाखेरि चाहिँ हामीले त्यो गुणस्तरीय सहितको उत्पादन दिन सकेका छैनौँ। जस्तो मैले भन्छु, अब यो पाटे सल्लो पनि मैले अस्ट्रेलियामा पनि हेरेको थिएँ, खास गरी अस्ट्रेलियन वन परियोजना मार्फत यो पाटे सल्लो नेपाल भित्रिएको। त्यहाँ हेर्दाखेरि त्यहाँ चाहिँ अस्ट्रेलियामा के देखियो भन्दाखेरि चाहिँ त्यो काठलाई चाहिँ ट्रिटमेन्ट गरेर गुणस्तरीय बनाएर त्यही प्रयोग गरेको देखियो, तर हामीकोमा त्यो छैन। अब अघिल्लो अवधिमा चाहिँ सिन्धुपाल्चोक जिल्लामा एउटा ट्रिटमेन्ट प्लान्टको चाहिँ स्थापना गर्ने भनेर केही काम भएको रहेछ, तर त्यो अलपत्र छ। अब त्यसलाई पनि के गर्न सकिन्छ मैले हेर्नेछु। र अबको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मार्केट चाहिँ गुणस्तरीय मार्केट दिन सक्नु पर्यो सामुदायिक वनले पनि। जस्तो गुणस्तर हामीले बागमती प्रदेशले चाहिँ यो वन्य सरकारी कार्यालयमा, प्रदेशभित्रका सरकारी कार्यालयमा चाहिँ हाम्रो वनकै काठ प्रयोग गर्नुपर्छ भनेर हामीले भनेका छौँ, ऐनमै व्यवस्था गरेका छौँ। तर भइदिन्छ के भन्दाखेरि चाहिँ हामीले गुणस्तरीय काठ नदिएको अवस्थामा चाहिँ फेरि त्यो निर्माण कमसल हुन्छ, त्यसो हुनाले अलि अप्ठ्यारो छ। र त्यो कुरालाई हामीले गुणस्तरको सुनिश्चितता गरेर दिन सक्यो भने नचल्ने कुरै छैन। र अहिले तपाईँले हेर्नुभयो भने जस्तो यही दोलखा जिल्लाको चरिकोटको सदरमुकाममा कुरा गर्नुहुन्छ भने यहाँ 2200-2500 चाहिँ सालको काठ पाउने हो भनेदेखि त्यो आल्मुनियम त्यो चाहिँ युपिभिसी चाहिँ कसले प्रयोग गर्छ क्या? अग्राखको काठ त आफैमा एउटा स्वास्थ्यको लागि पनि राम्रो, फिनिसिङ पनि राम्रो आउँछ, त्यसले चाहिँ एउटा धेरै गुणस्तरीयता दिन्छ। तर अहिले के हो भन्दाखेरि हामी सिन्धुलीमा 2000मा सालको काठ पाइन्छ, तर हामी यहाँ ल्याउन सक्दैनौँ। त्यो कुरालाई फुकाउन सकियो भने र मान्छेले चाहिँ गुणस्तरीय चिज पायो भने प्रयोग नगर्ने कुरै आउँदैन। मार्केट पर्याप्त छ, तर हामीले त्यसलाई व्यवस्थापन गर्न सकेका छैनौँ। यही पाटे सल्लोलाई पनि हामीले जस्तो इन्डियाबाट कति यो चाहिँ प्लाइवुडहरू ल्याएका छौँ, चाइनाबाट कति प्लाइवुड ल्याएका छौँ, त्यसलाई भेनियरको पत्ता बनाएर हामी यहीँ प्लाइवुड उद्योगको कारखाना खोल्यौँ भने पनि त्यसले आम्दानी दिन सक्छ। तर अहिले त्यो रूपमा उद्योगहरू पनि स्थापना हुन सकेका छैनन्। अनि वनलाई चाहिँ खालि चाहिँ त्यो काठ उत्पादन मात्रै गर्ने होइन कि जडीबुटी उत्पादन गर्ने, फलफुल उत्पादन गर्ने सेक्टरमा पनि काम गर्नुपर्छ। र कतिपय चाहिँ हाम्रा सामुदायिक वनहरूमा चाहिँ अब जस्तो चाहिँ यो अर्किडहरू छ, कतिपय सामुदायिक वनमा जडीबुटीहरू छन्, पदमचाल छन्, ठुलो ओक्तो, पाखनबेत, पाँचौले, कुड्की, यी थुप्रै खालका जडीबुटी छन् जुन चाहिँ हाम्रो स्वास्थ्यको लागि असाध्यै लाभदायी छन्। र अब हामीले वनले चाहिँ केसम्म पनि गर्ने सोचेको छु मैले भन्दाखेरि चाहिँ आयुर्वेद औषधालयसँग चाहिँ समन्वय गरेर उनीहरूलाई चाहिँ के खालको चाहिँ त्यो जडीबुटी चाहिन्छ त्यसको पनि खेती बढाउने र व्यवसायीसँग जोड्ने कुरा पनि हामी अगाडि बढाउने सोचमा छु म अहिले चाहिँ। अब यो मैले नै बजेट निर्माण नगरेको हुनाले अघिल्लो मन्त्रीमण्डलले बनाएको बजेटमा कहाँ कहाँ त्यो के के खेल्न सकिन्छ त्यसलाई हेरेर वनलाई समृद्धिसँग गाँच्ने मेरो लक्ष्य छ।
जस्तो अब वनबाट हामीले चाहिँ लाभ लिने कुराहरू गर्दा गर्दै पनि पछिल्ला केही वर्षहरूमा चाहिँ संरक्षण क्षेत्रका नाममा होस् अथवा सामुदायिक वन अथवा जुनसुकै प्रकृतिका वनबाट भए पनि त्यहाँ बसोबास गर्ने वन्यजन्तुहरूले चाहिँ मानव बस्तीहरूमा, मान्छेले लगाएको खेतीपातीमा, बालीहरूमा पनि चाहिँ दुःख दिने र हामीले यो कुराकानी गर्दै गर्दा चाहिँ आज मात्रै मैले एउटा समाचार चाहिँ हेर्न पाएको थिएँ कि नुवाकोटमा चाहिँ जो चाहिँ बाँदरको आक्रमणबाट चाहिँ एकजना मानिसको, एकजना कृषकको ज्यान गएको सम्मका घटनाहरू भइसकेका छन्। भनेको यो त नयाँ रोग त होइन, तर मान्छेकै ज्यान जाने सम्भवतः पहिलो घटना पनि होला हाम्रो फेरिफेरीमा। भनेपछि अब यो वन्यजन्तुलाई व्यवस्थापन गरेर कसरी व्यवस्थापन गरेर चाहिँ मानव बस्तीलाई सुरक्षित बनाउने, चाहिँ कृषकहरूले लगाएको खेतीबालीलाई सुरक्षित बनाउने, अब यस विषयमा चाहिँ तपाईँको कदम के हुन सक्छ?
अब जस्तो यसमा के हुनसक्छ भन्दाखेरि अब राज्यले चाहँदा गर्न सक्ने र गर्नुपर्ने कुरा पनि हो र अब बागमती प्रदेशमा बजेटको स्थिति के छ त्यसका आधारमा मैले भन्ने हो। तर मलाई लागेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले चाहिँ अब हाम्रा घर वरिपरि चाहिँ अब जनावर मैत्री वातावरण, जङ्गली जनावर मैत्री वातावरण बने। किन भन्दा हामीले रुख बिरुवाहरू जङ्गलमा मात्रै होइन, घर छेउमा पनि रुख बिरुवाहरू हुर्कायौँ, बाँदरका लागि मैत्रीपूर्ण वातावरण बन्यो। अब अहिले चाहिँ बाँदर भुइँ भुइँमा भए अलिक कुद्न सक्दो रहेछ, तर रुख रुखै भयो भने जम्प हान्दै हान्दै एकैचोटि जस्तो यहीँ हाम्रो यहीँबाट चाहिँ कुनै एउटा रुखमा बाँदर चढ्यो भनेदेखि चरङ्गेसम्म रुखै रुख जान सक्ने स्थिति बनेको छ। भनेपछि के हो भन्दाखेरि अब अर्को कुरा के विकल्प हामीले दिनुपर्ने पनि मैले आवश्यकता देखेँ भन्दाखेरि चाहिँ जङ्गली जनावरहरूलाई उसले आफै जङ्गलमा बाँच्नका लागि उसले खान पाउने चिजहरू भएनन्। अब वनमा चाहिँ फलफुलहरू र चाहिँ अब त्यो वनमा उत्पादन हुने चिजहरू त्यो चाहिँ तरुल होला कि त गिट्ठा भ्याकुर होला। अब त्यो चाहिँ हिजो जस्तो मैले तपाईँलाई स्मरण गराउँछु, हामी हिजो चाहिँ जङ्गलमा बाख्रा चराउन जाँदाखेरि चाहिँ काफल खान्थ्यौँ, घँगारू खान्थ्यौँ, चोत्रो खान्थ्यौँ, ऐँसेलु खान्थ्यौँ, होइन, अरू अरू त्यस्ता थुप्रै कुराहरू हुन्थे, पानी अमला भयो, यस्ता चिजहरू हामी खान पाउँथ्यौँ। तर अहिले हामी जङ्गलमा हेऱ्यो भने त्यो चिज त छैन, ती चिज लोप जङ्गल बढ्यो तर ती चिजहरू लोप भए।
त जङ्गल त बढिराखेकै छ फेरि।
वन्यजन्तुका लागि जस्तो बाँदरका लागि चाहिने चिजहरू जङ्गलमा भएनन्। अब खानेकुराहरू चिज नपाएपछि त उसले आफू सर्भाइभ हुनका लागि त खानेकुरा पाउने ठाउँतिर आउँछ। त्यसले गर्दाखेरि अब जङ्गलमा पनि फलफुलहरू रोपेर हुर्काउनु पर्छ। त्यसो भयो भनेदेखि त्यतै अल्मलिन्छ र अनि बस्तीमा आउन सक्दैन। अब हिजोका जस्ता अब जामुन हामीले देख्नै छोड्यौँ जङ्गलमा, होइन, यस्ता थुप्रै कुराहरू छन्। यो प्रजातिहरू जो चाहिँ फलफुल प्रजातिका रुखहरू जसले हरियाली पनि दिन्छ, फलफुल पनि दिन्छ, यसको पनि रोपण अबको वृक्षारोपण चाहिँ त्यो हुनुपर्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
यो अहिले पछिल्लो समयमा जलवायु परिवर्तन भन्ने जुन एउटा चाहिँ के भन्ने एउटा शब्दावली छ होइन, जसको चाहिँ विभिन्न किसिमको असरहरू पर्यो भनेर वातावरणमा प्रभाव पार्यो, त्यसले चाहिँ हाम्रो मानव जीवन, कुनै प्राणीको जीवन, वनस्पतिको जीवनदेखि लिएर हरेक क्षेत्रमा चाहिँ यसले प्रभावित पारिरहेको छ। हुन त यो बागमतीको मात्रै एजेन्डा अथवा नेपालको मात्रै एजेन्डा त होइन, तथापि यो चाहिँ बागमती प्रदेश सरकारले वन तथा वातावरणको क्षेत्रमा काम गर्दै गर्दाखेरि चाहिँ जलवायु परिवर्तनका कारणबाट सृजित भएका समस्याहरू र ती समस्याहरूलाई न्यूनीकरण गर्दै मानव जातिको अथवा यहाँका चाहिँ कुनै पनि प्राणीको, यहाँको चाहिँ वनस्पतिको चाहिँ सहज रूपमा यहाँ चाहिँ जुन बाँच्न पाउने, बस्न पाउने वातावरणको निर्माण गर्नको लागि चाहिँ यहाँहरूले के कस्ता कामहरू गर्न सक्नुहुन्छ? अब यहाँको कार्यकालमा अथवा एकैचोटिमा भन्ने कुरा त होइन, यो सबैलाई थाहा छ, तथापि यहाँको कार्यकालमा, यहाँको समयमा के खालका पहल कदमी हुन सक्छन्, यहाँको यसमा के योजना छ?
जस्तो के छ भन्दाखेरि यो ग्लोबल वार्मिङको कारणले जलवायु परिवर्तनका इस्युहरू उठेका छन्। अब जलवायु परिवर्तनको इस्युमा सबभन्दा खतरा चाहिँ कहाँ छ भन्दाखेरि कि चाहिँ माथि शिरमा छ कि तल तिरमा छ, होइन। शिर भन्नाले जहाँ धेरै अग्ला हिमालहरू छन् त्यो एरियामा उत्तिकै खतरा छ, जस्तो हाम्रो दोलखा जिल्ला, हाम्रो बागमती प्रदेश पनि खतरामा छ। त्यस्तै अब तराई उता जाने हो भनेदेखि चाहिँ महासागरहरूमा चाहिँ डुबान भएर उक्सिँदै आउँदाखेरि त्यहाँ चाहिँ डुबान हुने खतरा पनि छ।
त्यसले गर्दाखेरि यो जोखिमलाई न्यूनीकरण गर्नका लागि हामीले यो अब वन वातावरणलाई जोगाउने कुरा आफ्नो ठाउँमा छ, तर हाम्रो योगदान चाहिँ यो ग्लोबल वार्मिङको लागि नेपालको कति योगदान छ भनेर भन्यो भने हाम्रो योगदान चाहिँ एकदम न्यून छ। हामीले चाहिँ हाम्रो खास ग्लोबल वार्मिङमा हामीले चाहिँ त्यस्तो कार्बन उत्सर्जन गर्ने त्यस्तो कुनै पनि गरेका छैनौँ। तर हामी के भइराखेको छ भन्दाखेरि हामी चाहिँ संरक्षणमा परेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले संरक्षण गरेको, हामीले चाहिँ त्यो अक्सिजन उत्पादन गरेका जो रेडको कुरा छ, यी कुराहरूबाट चाहिँ अब हामीले चाहिँ त्यसबाट पनि आम्दानी गर्नुपर्छ भन्ने कुरा हो मेरो चाहिँ। अब यो जलवायु परिवर्तनले हुने जुन ल्यान्डस्लाइडका कुराहरू छन् होइन, भूकम्पीय जोखिमका कुराहरू पनि त्यो प्राकृतिक प्रकोपैभित्र पर्छ। त्यसपछि अब यो जलवायु परिवर्तनका कारणले हुने सुक्खा पहिरो, बाढी पहिरो यी जस्ता कुराहरूलाई चाहिँ अब यो चाहिँ तापक्रम बढ्ने जस्ता कुराहरूलाई चाहिँ व्यवस्थापन गर्नका लागि अहिले हाम्रो नेपालले चाहिँ धेरै अब ग्रिनरी बनाएर जुन चाहिँ एक खालको स्वच्छ हावा निर्माण गर्न योगदान दिएको छ। अहिले चाहिँ यो वर्ल्ड वाइड रूपमा चाहिँ यो के अरे ग्लोबल क्लाइमेट फन्ड भन्ने GCF छ होइन, त्यसको चाहिँ नेपालले त्यसमा स्ट्रङली दाबी गर्नु जरुरी छ। अहिलेसम्म नेपालमा चाहिँ त्यो फन्डलाई दाबी गरेर ल्याउने संस्थाहरू कमै छन्। जस्तो मैले थाहा पाएसम्म तपाईँको चाहिँ यो यही उसँग काम गर्ने संस्था सायद मलाई ट्याक्कै नाम आएन, त्यो संस्था छ र अरू चाहिँ हाम्रो चाहिँ नगर विकास कोषले पनि त्यसको प्रयास गरेको छ, त्यो पनि उपयुक्त रूपमा पुगेको छैन। र अहिले चाहिँ त्यो खास गरेर ग्लोबल क्लाइमेट फन्ड चाहिँ हाम्रोमा भित्र्याउन सकियो भनेदेखि चाहिँ त्यसले चाहिँ मैले अघि भने इसी मोडले त्यो गर्दो रहेछ र त्यो जस्तै अरू संस्थाहरू पनि सिर्जना गरेर अब प्रदेश सरकारले पनि त्यस्ता खालका चाहिँ संरचना निर्माण गरेर त्यहाँबाट त्यो फन्ड ल्याएर खास गरेर यो जलवायु परिवर्तनका कारण देखिएका असरहरूलाई न्यूनीकरण गर्नका लागि प्रयोग गर्नुपर्छ। र यसलाई चाहिँ यो अन्तर्राष्ट्रिय दात्री संस्थाहरूसँग एकचोटि मैले चाहिँ हाई लेभलको मिटिङ गरेर त्यसलाई चाहिँ कसरी नेपालमा ल्याउन सकिन्छ र नेपाललाई कसरी यो वातावरण मैत्री इन्भाइरोमेन्ट बनाउन सकिन्छ र यो सुक्खा पहिरो, नदीको बहाव बढी हुने, तालहरू फुट्ने जस्ता कुराहरूमा चाहिँ पूर्व सूचना प्रणालीहरू जडान गरेर नागरिकलाई सुरक्षित बनाउने कुरामा चाहिँ लाग्नुपर्छ भन्ने मेरो मनसाय छ। अब यो बजेटबाट के गर्न सकिन्छ त्यसमा मैले प्रयत्नरत रहनेछु।
जस्तै अब यो भयो अलि माथिल्लो तह तब्काबाटै पहल कदमी गर्नुपर्ने अथवा चाहिँ निर्णय गरेर कार्यान्वयन गर्नुपर्ने कुरा यहाँहरू चाहिँ पहल कदमीकर्ता मात्रै हुन सक्ने अवस्था रह्यो।
हो, हजुर, हो।
त जस्तो चाहिँ बागमती प्रदेशमा सङ्घीय राजधानी पनि यहीँ छ, काठमाडौँ उपत्यका, र अरू चाहिँ सहरहरू पनि यहाँ छन्। खास गरी चाहिँ काठमाडौँ उपत्यकाकै चाहिँ त्यहाँको वातावरणीय अवस्था हेर्ने हो भने पटक पटक चाहिँ विश्वकै प्रदूषित चाहिँ सहरहरूमध्ये पहिलो, दोस्रो, तेस्रो नम्बरहरूमा चाहिँ काठमाडौँ सहर पनि पटक पटक परिरहेका समाचारहरू चाहिँ हामीले पाउँछौँ। त्यसै गरी अरू सहरहरू पनि छन्। त्यसो हुँदा चाहिँ यी सहर बजारको फोहोर मैला व्यवस्थापन गरेर पनि त एउटा किसिमको हाम्रो तह तब्काबाट सक्ने किसिमको त पक्कै पनि त्यस्ता खालका कामहरू हुन सक्लान्। त्यो विषयमा चाहिँ कस्ता खालका कार्ययोजनाहरू यहाँहरू निर्माण गरेर काम गर्न सक्नुहुन्छ?
जस्तो के छ भन्दाखेरि तपाईँको अब यो फोहोर मैला व्यवस्थापन वास्तवमा साँच्चै एक किसिमले हेर्दाखेरि समस्या हो, तर फेरि त्यसलाई चाहिँ पोजिटिभली हेर्ने हो भने त्यो समस्या होइन। फोहोरलाई मोहोरमा बदल्न सकिन्छ, तर हामीले हाम्रा नागरिकको ह्याबिटलाई चेन्ज गर्न सकेनौँ, आनी बानीलाई बदल्न सकेनौँ। जस्तो के हो भन्दाखेरि अहिले काठमाडौँ महानगरपालिकाले त्यो जिम्मेवारी प्राप्त छ, विभिन्न नगरपालिकाले त्यो सरसफाइको काम गर्छन्, तर अलिकति खटेर नागरिकलाई बानी पार्ने हो भने त्यो समस्या होइन। फोहोरलाई मोहोर बनाउन सकिन्छ। जस्तो सोर्समै सेग्रिगेसन गर्ने, घरमै त्यसलाई चाहिँ कुहिने फोहोर, नकुहिने फोहोर, खतराजन्य फोहोर तिनवटा क्याटेगोरी गरेर चाहिँ छुट्याउने, अनिवार्य छुट्याउन लाउने होला। त्यसका लागि चाहिँ 6 महिना डन्डा लिएर घुम्नु पर्ला, तर बानी परेपछि मान्छेले त्यही गर्छ। तिनवटा बिन घरमा लाग्छ, डस्टबिन घरमा राख्छ, कुहिने फोहोर एक ठाउँमा राख्छ, त्यो चाहिँ प्रशोधन हुने एउटामा राख्छ र खतराजन्य एउटामा राख्छ।
त्यसरी हामीले कलेक्सन गर्ने हो भनेदेखि न त्यो उसमा चाहिँ डम्पिङ साइटमा अथवा चाहिँ सरसफाइ केन्द्रमा लगेर त्यहाँ फ्याल्दाखेरि न त्यसले दुर्गन्ध गर्छ, कुहिने फोहोरको मल बनाउँदा भयो, अनि रिसाइकल हुने चिजलाई प्रशोधन गरे भयो, खतरा जन्य फोहोरलाई चाहिँ त्यसलाई क्रसिङ गरेर त्यसको डस्ट बनाएर त्यसलाई व्यवस्थापन गर्दा भयो। अझ यो सिसाजन्य पनि के हो भने डस्ट बनाएर फेरि रियुज गर्न मिल्दो रहेछ, त्यो कम्पनी हामी कहाँमा छैन, यद्यपि त्यसलाई चाहिँ क्रसिङ गरेर डस्ट बनाएर त्यो कम्पनीलाई सप्लाई गर्ने हो भने त्यसबाट पनि पैसा आउन सक्छ, आउँछ। तर यहाँ के हो भन्दा हामीले बानी बिगार्यौँ। हाम्रो त के हो भन्दाखेरि अनुशासनमा हिँड्नुभन्दा अनुशासनमा मित्ने कुरामा हामी गौरव गर्ने भयौँ। सोर्समै सेग्रिगेट गर्नुहोस् भन्यो भनेदेखि हाम्रो नागरिकहरू चाहिँ भयभरको एकै ठाउँमा कोचकाच गरिदिनुहुन्छ, अनि त्यो कुराले अप्ठ्यारो पारेको छ। तर राज्यले चाहने हो भने साँच्चै त्यसमा म केही गर्छु भनेर चाहने हो भने गर्न चाहिँ सकिन्छ।
जस्तो नागरिकहरूलाई सुरुवातमा बानी पार्नको लागि त जस्तै चाहिँ नगरपालिकाहरूले पनि सम्भवतः फोहोर सङ्कलन सम्बन्धी केही शुल्कहरू लिने काम पक्कै गर्छ। त्यस्तो कुराहरूमा चाहिँ जस्तो यदि त्यो फोहोरलाई मोहरमा बदल्न सकिन्छ भने त्यो नागरिकबाट जुन हामी पैसाहरू लिन्छौँ, तर त्यो पैसा नलिएर चाहिँ त्यो फोहोर व्यवस्थापन गरेर फोहोर व्यवस्थापन मार्फत चाहिँ पैसा आम्दानी गर्यो भने त सरकारहरूले एउटा उपाय त त्यस्ता नै हुन सक्थ्यो होला नि त कि, अथवा यो त्यति उपयुक्त विकल्प नहुन सक्छ अथवा अरू विकल्प के हुन सक्छन् त?
होइन, विकल्प हुन सक्छ। मैले भने नि हामीले चाहिँ हाम्रा नागरिकहरूलाई अनुशासनमा राख्नै सकेनौँ, बानी पार्न सकेनौँ, ह्याबिट चेन्ज गर्न सकेनौँ।
भनेको उहाँलाई तपाईँले शुल्क तिर्नु पर्दैन भन्ने भयो भने पनि एउटा किसिम मानौँ उदाहरण।
जस्तो उहाँहरूले के होइन, शुल्क कस्तो, शुल्क ठुलो कुरै होइन। शुल्कको के हो भने मैले के भनिदिन्छु भन्दाखेरि तपाईँको यो तेलका प्लास्टिक हुन्छन् होइन, कोकका बोतलहरू हुन्छन्, मिनरल वाटरका बोतल हुन्छन्, तपाईँको त्यो चिज चाहिँ कलेक्सन गरेर राख्नुहोस्। त्यो चिज चाहिँ हामी उहाँहरूले कलेक्सन गरेर राखिदिएको चिज त्यो त बिक्री हुन्छ। हामीले घरमै वेट गरेर उहाँलाई पैसा तिर्दिएपछि त्यही पैसाले फोहोर सरसफाइको पैसा तिर्नुहुन्छ नि, कुनै गाह्रो कुरै छैन। मात्रै के हो भनेदेखि त्यो बानी पारेकै छैनौँ क्या हामीले त्यो कामै गरेनौँ। जस्तो तपाईँको विकसित राष्ट्रहरूमा जानुभयो भनेदेखि मैले त देखेको छु, तपाईँको चाहिँ तिनवटा बिन घरमा राखिदिएको हुन्छ, सर त्यो चिजहरू राखिदिएको हुन्छ नि, एउटा दिनमा एउटा चिज आउँछ, त्यो सर लिएर जान्छ, कुहिने त्यसै गरी लान्छ, नकुहिने त्यसै गरी लान्छ। त्यसरी त्यहाँ चाहिँ त्यहाँका नागरिकले के हो भने यति सेन्सिटिभ छन् कि त्यो एउटा चिजकै त्यो नकुहिने कुहिनेमा पनि हाल्दैनन्, रिसाइकल हुने अर्कोमा पनि हाल्दैनन्, र त्यो घाँस झाडीहरू त्यस्तोलाई राख्ने छुट्टै हुन्छ, त्यसमा त्यही चिजहरू राख्छन् क्या। त्यो चाहिँ त्यो चिज गरिदियो भनेदेखि यदि नागरिकले त्यसो गरिदिने हो भने काठमाडौँ महानगरपालिकाको फोहोर त कुनै समस्यै होइन, त्यहाँ त उल्टो नागरिकलाई पैसा दिन्छन्।
जस्तो तपाईँ त अहिले एकदम कार्यकारी भूमिकामा हुनुहुन्छ होइन, मन्त्रीको हिसाबले वातावरण मन्त्री नै हुनुहुन्छ भनेपछि तपाईँको क्याबिनेटले अथवा तपाईँको मन्त्रालयले यो किसिमको अलिकति माथिल्लो तहमा नीतिगत हिसाबले नै यस्तो खालको निर्णय गरिदिनु भयो भने पनि त केही तल्लो तहलाई अलिकति बाध्यकारी पनि हुन्छ होला, त्यो खालको चाहिँ तपाईँ निर्णय गर्न सक्नुहुन्न?
यस्तो हो, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा आइसके पछाडि सङ्घीयतामा तिनवटा सरकारको परिकल्पना गरियो। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। स्थानीय सरकार घर आँगनको सरकार, सेवा प्रदायक सरकार। सङ्घीय सरकार नीति निर्माण गर्ने, बजेट प्रक्षेपण गर्ने सरकार। हामी प्रदेश सरकार चाहिँ विकास निर्माण पनि गर्ने र सङ्घ र स्थानीय तहलाई चाहिँ ब्रिजको काम गर्ने यो तहको भएको हुनाले हामीले फ्यासिलिटेट गर्ने, हामीले नीति निर्माण गरेर कानुन निर्माण गरेर अगाडि जान सक्छौँ र यसका लागि मैले चाहिँ प्रयत्न गर्नेछु। किन भन्दाखेरि यो कुरा चाहिँ वास्तवमै भन्ने हो भनेदेखि यो हाम्रो नेपालकै लागि चुनौती हो र मेन कुरो भनेको चाहिँ नागरिकलाई सचेतना गराउने र नागरिकको ह्याबिटमा चेन्ज गराउने कुरा नै महत्त्वपूर्ण कुरा हो र यसलाई एडभोकेसी जरुरी छ। यो त्यति खर्चिलो पनि छैन, तर हामी गरेकै छैनौँ क्या, गर्दै गर्दैनौँ। जस्तो हामी जे पनि हुन्छबाट सुरुवात गर्दैनौँ, यो हुँदैन, यो कसले झन्झट गर्छ, कसले गरिदिन्छ भन्ने कुराबाट सुरु गर्छौँ। त्यसो भएको कारणले यो अप्ठ्यारो परेको। यद्यपि साँच्चै म गर्छु भनेर लाग्ने हो भनेदेखि त्यो गर्न सकिन्छ। अझ काठमाडौँ महानगरपालिका जस्तो त यहाँ चाहिँ जस्तो भीमेश्वरको कुरा गर्नुहुन्छ भनेदेखि फोहोरै धेरै छैन, तपाईँको यहाँ कम्पोस्ट मल कारखाना बनाउनलाई फोहोर छैन होइन, त्यो खालको चाहिँ म्यान पावर लगाउनलाई पनि अब त्यो आम्दानी कम हुन्छ। र काठमाडौँ महानगरपालिकाको कुरा गर्ने हो भने त पर्याप्त र प्रशस्त आम्दानी छ। त्यसो भएको हुनाले त्यो गर्न सकिन्छ, गर्दाखेरि साँच्चै रूपान्तरण हुन्छ।
हामी कुराकानीको अन्ततिर आइपुगेका छौँ। खास गरी तपाईँ दोलखाली नागरिकहरूको मतबाट प्रदेशसभा सांसदमा जुन विजयी बन्नुभयो र अहिले तपाईँ मन्त्री बन्न सफल हुनुभयो, कार्यकारी भूमिका तपाईँले प्राप्त गर्नुभएको छ। तपाईँको कार्य सम्पादनको मूल्याङ्कन त तपाईँ कार्यकाल समाप्त भएपछि होला, तथापि दोलखाका नागरिक त्यो पनि अझ भन्ने भने चाहिँ प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर खका नागरिकले तपाईँलाई प्रत्यक्ष निर्वाचनमा चाहिँ जुन भोट हालेर विजयी गराउनु भएको छ। अब हाम्रो चाहिँ सांसद मन्त्री भयो भन्नेमा उहाँहरू पक्कै यसमा गौरवान्वित हुनुहुन्छ। अब चाहिँ उहाँहरूले मत दिनुभयो, अब नागरिकलाई तपाईँले दिने के हो? पक्कै पनि उहाँहरूको अपेक्षा अब हाम्रो चाहिँ सांसद मन्त्री भइसकेपछि हामीलाई विभिन्न कुराहरू चाहिँ जो निर्वाचन ताका बोलेको हुनसक्छ, अरू बेला पनि बोल्नु भएको हुनसक्छ, ती बाचाहरू चाहिँ पुरा गर्ने समय सम्भवतः यो चाहिँ कार्यकारी भूमिकामा भएको भएर अहिले ठ्याक्कै त्यो समय हो। तपाईँले गर्न सक्ने के के हो, के के हुन्छ, कस्तो खालको अपेक्षा गर्ने नागरिकहरूले तपाईँको कार्यकालमा, त्यसको बारेमा बताइदिनुहोस्।
जस्तो यसमा के छ भन्दाखेरि आम रूपमा अहिले नागरिकको हामी जतिसुकै वातावरणको कुरा गरे पनि, सामाजिक चेतनाको कुरा गरे, जे जे गरे पनि नागरिकहरूलाई पूर्वाधारै चाहिएको छ, सडकै चाहिएको छ, खानेपानी नै चाहिएको छ। अब विद्यालय भवन चाहिँ त्यति माग्दैनन् अब नागरिकले, यिनै कुराहरू चाहिएको छ र त्यो एक किसिमले जायज पनि हो। र अहिले म चाहिँ जुन मन्त्रालयको जिम्मेवारी निर्वाह गरिरहेको छु त्यो मन्त्रालयबाट ती कुराहरू सम्भावना छैन। नीतिगत रूपमा निर्णय गर्ने मेरो मन्त्रालयका सम्भावना भनेको चाहिँ यो दिगो वन व्यवस्थापनद्वारा वनसँग उद्यम जोडेर रोजगारको सिर्जना गर्ने, अतिक्रमित बस्तीहरू जसलाई चाहिँ कानुनको दायरामा ल्याएर राज्यलाई आम्दानी बढाउने र त्यसलाई चाहिँ पर्यटकीय गन्तव्यलाई पनि व्यवस्थापन गर्ने, ती कुराहरू एउटा क्राइटेरियामा रहन्छन्। र त्यसपछि बाँकी रहेका कुराहरू भनेको जसरी मैले हिजो मान्यको हैसियतले काम गर्दाखेरि जुन रूपबाट अगाडि बढाएको थिएँ, अहिले क्याबिनेट मिनिस्टर भइसके पछाडि चाहिँ धेरै कुराहरू चाहिँ अलि लबिङ गर्न सजिलो हुन्छ, क्याबिनेटमा कुराकानी गर्न सजिलो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब भइरहेको विकास निर्माणमा अझ थप ऊर्जा गरेर चाहिँ समृद्ध दोलखा निर्माण गर्ने कुरामा मेरो भूमिका रहन्छ। र म आम नागरिकहरूलाई पनि के आग्रह गर्न चाहन्छु, के भन्न चाहन्छु भनेदेखि जसरी मैले भीमेश्वर नगरपालिकाको नेतृत्व गर्दाखेरि चाहिँ एउटा पहिचान दिने गरी मैले काम गरेको थिएँ, आम नागरिक मतदाताहरूले मलाई विश्वास गरेर प्रदेशमा जिताउनु भयो, मलाई पार्टीले पत्याएर, अहिले पार्टी नेतृत्वले पत्याएर मलाई चाहिँ मन्त्री बनाएको छ र मैले चाहिँ सिङ्गो दोलखा जिल्लाको इज्जत राख्ने गरी, नाक राख्ने गरी, दोलखालीले शिर झुकाउनु नपर्ने गरी मैले चाहिँ वन मन्त्रालयमा चेन्ज ल्याउनेछु, परिवर्तन ल्याउनेछु, रूपान्तरण गरेर देखाउनेछु, जसका कारणले गर्दाखेरि चाहिँ दोलखाको समृद्धि, बागमतीको समृद्धि त्यसैमा देख्न सकिनेछ। यो कुराले नै दोलखालीहरूको शिर उचो रहनेछ। र मैले दोलखालीलाई चाहिँ हाम्रो मन्त्रालय, हाम्रो जिल्लाबाट गएको मन्त्रीले यसो गर्यो, यो गर्यो, उहाँ गर्यो, बदनाम गर्यो भन्ने त्यो वातावरण मैले बनाउने छैन र म नागरिकका सामु यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।